म आज फेवातालको किनारमा रनिङ गर्दै आएँ बिरोटाबाट। एकदम आनन्द छ यहाँ। आज 82 साल 6 महिना 17 गते दसैँको भोलिपल्ट बिरोटाबाट कुद्दै कुद्दै यहाँ आज बिहान पुरा खुलेको पनि छ। एउटा भिडियो बनाऊँ, युट्युबमा राखौँ, मेमोरी हुन्छ भनेर। सुनसान छ, 6:30 पनि भयो होइन, 6:15 बजी आइपुग्यो, 5:45 निस्केको। धौलागिरी हिमाल, धौलागिरी पनि अलिकति चुप्पो झिकिएको छ। आनन्द छ, अलिअलि मान्छेको चहलपहल हुँदैछ। के ताल हो यो, यो तालको बिचबिचमा छु, आइरहेछ। अब जहाँ गयो भने आफू कुद्न पर्ने बिहान एकछिन, त्यसले गर्दाखेरि एक्सर्साइज पनि गरियो आनन्दले, र भिडियो पनि लिउँ। यसरी आनन्द छ। ल ल त्यो तालबराई त्यो बिचमा तालबराई देखिन्छ, देखियो मन्दिर छ त्यहाँ, तालबराही त झन्डा राखेको, झन्डा राखेको तालबराही। यसरी घुमाएर देखाउँ, तालबराई बल्ल देखियो त्यो बिचको। आहा ल हो मजा आयो र पसिना पसिना भयो। आधा घन्टा 45 मिनट जति कुदियो रिल्याक्सले। फेवा ताल तुयालो सुयालो केही छैन, माथि भए पनि ताल चाहिँ क्लियर छ, ताल चाहिँ पुरा क्लियर छ। त कहाँ हो हराइस् त? अनि कति पाइला हिँड्छु भन्थ्यो खोइ त अनि ए आइ यस्तो है पाइला हिँड्ने भनेको। ल हेर यहाँ ठ्याक्कै 20 मिनट ढिलो सबै निस्क्यो मान्छे।
20 मिनट भयो।
म त सबै आधा घन्टा पनि लागेन, खटटटटटट आएँ मजाले उठेको छ पसेन। अनि यो हो नि तरिका। अनि त्यसै त्यो 20 किलो घट्छ, यस्तो लन्ठङ लन्ठङ बाख्रा हिँडाउनु चालले हेरेर।
हजुर, ए चाँडो घटाएर फेरि चाँडो खाइहाल्छ।
ए टक्कै पसेन अरे। आहा ल ल मजाले खुलेछ आज है ताल।
भिडियो
भिडियो हो क्या पुरै युट्युबलाई 4 मिनटदेखि खिचिरहेको छु, ठिक छ नि?
क्लियर भयो, क्लियर रहेछ, सफा रहेछ, सफा रहेछ,
सफा छ नि? तालबराईदेखि सबै देखाइदिँदैछु ल। र दसैँको भोलिपल्ट हामी यसरी नै जहिले पनि यहाँ आएपछि यहाँ आएर कुदेन भने त म त एक्लै पनि चल्दिन्छ। त्यहाँ कृपा अधिकारी पनि आउनुभएको छ, नभए त म एक्लै पनि आउँछु। के छ प्रतिक्रिया लगाउनु?
एकदम ठिक छ। अब यहाँ हामी सधैँ वर्षै पछि आइन्छ के अरे, एक तिन आइन्छ आउँदाखेरि।
वर्षको 2-3 चोटि नै हुन्छ नि, आउँदाखेरि जहिले खिचिन्छ यहाँ।
त्यो हुनाले माथि हिजो कहाँ गयो त देखाउनुहोस् माथि जो
हिजो त कहाँ हो यहाँबाट देखिँदैन नि क्या, बालको घुम्थ्यो नि हिजो।
त्यो बादलको घुम्ती मुनि।
हिजोको भ्रमण त्यो थियो हो, माथि बादलको घुम्ती मुनि, बादलको घुम्तीको मुनि होइन, ऊ त्यो माथि, ऊ त्यो जहाँ बादल लागेको छ पल्लो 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 घुम्ती मुनि गएर आइयो हिजो पुरा आनन्दले।
पल्लो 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 केबुल कार त्यहाँबाट अरे हो त्यो ठुलो घरको।
ए त्यहाँ गएर चढ्नुपर्छ। औ त्यो ठुलो घर मुनि हो नि त, गरेर गयो मोटरसाइकल त्यहाँ राख, केबल कार चढ गयो। अब यो त्यो चाहिँ पर्सिको काम हुन्छ, अथवा भोलि काठमाडौँ गएर फर्केपछि। ल ओ युट्युबलाई आहा ल दिल खोलेर खेदिएस् भाइलाई।
ए मान्छेलाई फ्रेस बनाइदिएन भने त कामै
प्रेस बनाइदिने होइन,
फोटो भनेकोलाई भिडियो बनाइदिनु भनेको के गर्नु के हाल्नु।
त्यहाँ के गर्नु होइन। आहा ल आज गजब खुलेर चाहिँ त आइज नि यहाँ फ्रेममा आइज। यो त यो उसकोलाई के अरे यो युट्युबमा के छ ल बता, प्रतिक्रिया के छ, प्रतिक्रिया के छ?
रन प्रतिक्रिया एकदम स्वच्छ हावा, चिसो।
चिसो
अब मौसमले नै अलिकति च्यालेन्ज गर्दैछ, चिसोपन ल्याउँदैछ।
फेवातालको किनारमा
फेवातालको किनारमा दाजुभाइको यात्रा निरन्तर छ। हिजो बुम्दुगढदेखि लिएर आज फेवाताल, बेलुका काठमाडौँ गएर फेरि पनि आएर पनि निरन्तरता दिने चाहिँ प्रयासमा जारीमा छौँ।
निरन्तर छ। अब भोलि कता कता हुने हो, फेरि पनि आएर फेरि कता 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 हुन्छ। त्यसपछि सब्सक्राइब
युट्युब च्यानल सबैले हेर्नु, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। धन्यवाद छ। ल
फोटो पनि एउटा हान्छ, लाइक कमेन्ट आइज, फोटो पनि एउटा like comment comment सब्सक्राइब गरेर भ्युज बढाइदिएर यसलाई टक्क पारेर ल
like comment subscribe गरेर एकदम भ्युज बढाइदिनु होला। सबैलाई शुभकामना छ। आउनु नपाएकाले यही भिडियो हेरेर चाहिँ चित्त बुझाउनु होला।
चित्त बुझाउनु होला। ल आउनु नपाएकाले यही हेरेर चित्त बुझाउनु होला। फोटो एउटा खिचाइन्छ जाम टक्क। भोलि क्यामेरा बोकेर आउँदा, यो मोबाइल बोकेर आउँदाखेरि हल्लिने रहेछ है कुद्दाखेरि।
भनिन्छ क्या छुट्टी मैले त्यहाँ ल्याउनु नि, हर्लङ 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 हुन्छ क्या। त्यो विष्णु अधिकारी हिँड्नु कि कति बज्यो?
होइन हामी भेटिहालिन्छ त्यहाँ, त्यहीँ जान्छ त नि हामी पार्कमा, बस पार्कमा।
ए
उठेको थिएन, फेरि छुट्ला बस सुतिरहेको थियो।
कति बज्यो?
6:30।